सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ अहिले के गर्न लाग्छु भने चाहिँ आजभोलि चाहिँ गाउँमा चाहिँ हैन तरकारी बेच्ने चाहिँ सधैँ आउँछ कि, अनि अब बजारको जस्तै हामीलाई स्याउ किन्न मन लाग्यो स्याउ, अनि त्यसपछि केरा, त्यसपछि खरबुजा जे किन्न मन लाग्छ पाउँछ कि। यदि त्यो पसलेले त्यो जीपवालाले बेच्न आयो भने हैन पे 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 गर्दाखेरि उतै के अरे हाम्रो गाउँको उता माथिबाट बजाउँदै आउँछ, ए यो सब्जी गरी आयो भने चिन्छ कि। सो म चाहिँ के गर्न लाग्छु भने चाहिँ मौसम चाहिँ त्यति गर्मी छैन, तर गर्मी भएको ठिकै हुन्थ्यो। मैले अस्ति ब्लेन्डर किनेको थिएँ, यो दुइटा छ। योमा चाहिँ मैले हिजो आमाले बनाना किन्नु भएको रहेछ, त्यही भएर चाहिँ म चाहिँ बनाना लस्सी बनाउँछु होइन। एकदम खाना मन लागेको छ, ठ्याक्कै आज दही पनि छ घरमा। सो म तपाईँलाई देखाउँछु कस्तो भयो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला है त। बनाना लस्सी बनाउनको लागि मेन चाहियो बनाना, त्यसपछि यो चाहियो दही, अनि त्यसपछि चिनी, त्यसपछि यहाँ चाहिँ ब्लेन्डर भयो होइन। सो खासै धेरै सामान चाहिँ चाहिँदैन रहेछ कि होइन। सो म चाहिँ ब्लेन्डर गर्छु। सुरुमा हाल्छ दही होइन। सुरुमा मैले यो दही चाहिँ यहाँ हालेन, यतिको यो आमाले थाहा पायो भने चाहिँ कराउँछ कि। त्यसपछि चाहिँ योलाई चाहिँ काट्नुपर्ने रहेछ, म काट्छु एकछिन है। योलाई काटेर यसरी हालेन, चक्कुले काटेन कि आफ्नै हातले काटेँ। अनि त्यसपछि चाहिँ चिनी चाहिँ अब स्वाद अनुसारको हो, तर पनि चिनी धेरै नहाल्यो भने चाहिँ खासै मिठो हुँदैन। सो अलि धेरै नै हालिदिउँ है, ल भयो। त्यसपछि अलिकति चिसो पानी हाल्नुपर्ने रहेछ। सो गाइस मैले चिसो पानी पनि ल्याएँ। अनि अब म ब्लेन्डर गर्छु है। यो ठुलो ब्लेन्डर के बिग्रियो जस्तो लाग्यो सायद, त्यही भएर चाहिँ मैले यो सानो ब्लेन्डरमा चाहिँ हालेँ। अनि त्यसपछि मैले चाहिँ यहाँ खाने निर्णय गरेँ कि अब कहाँ खाने कहाँ खाने, तलतिर भएको भए चाहिँ यस्तो राम्रो राम्रो कपहरू हुन्थ्यो। अब मैले यहाँ हालेँ। न न न न म लिन्छु है त। बुढा चाहिँ घरमा हुनुहुन्न कि, नत्र दिनुहुन्थ्यो, तर केही छैन। म यो बनाएर मिठो छ भने म फेरि खुवाउँछु, खाएँ है त। हामी बजारमा किन पैसा तिरेर यस्तो यो लस्सीको 250 होइन 200 किन तिरेको कि? बजारमा खाएको भन्दा कम त छैन साँच्ची। यति मिठो छ। अझै भएको यो बाँकी पनि म हालिदिन्छु। अनि अब कहाँ जाऊँ, यसो भ्यू हेर्ने त, भ्यू पनि के हेर्ने, यही हो भ्यू। घाँस छ, हिमालमा हिउँ परे जस्तो छ, यो केही छैन, अलिअलि घाम लागेको छ, तर मलाई लाग्छ यति मिठो भयो। अब यो थोरै चाहिँ बुढालाई राखौँ है। सो भिडियो लास्टसम्म हेर्नुभएको छ भने धेरै धेरै वर्ष, बाई बाई।